सागर र कान्छी माइत गए लगतै यता भने सागरको आमाले अर्को जाल बुन्दैछन्। हो दर्शकबिन, जब सागर र कान्छी आफ्नो माइत गइपुगेका हुन्छन् त्यहाँ भने सागर र कान्छीलाई भव्य स्वागत गरिएको हुन्छ र फुलमालासहित अर्थात् खाता खादास ओढाएर कान्छी र सागरलाई आफ्नो घरमा स्वागत गरेका हुन्छन् कान्छीको बाउआमाले। हो दर्शकबिन, अनि सागरको छोरी र कान्छी छोरी र ठुलो छोरी भने धेरै खुसी भएका छन्। धेरै पछि आफ्नो बाबालाई देख्न पाइसकेपछि बाबा भन्दै धेरै खुसी हुँदै सागरलाई अङ्कमाल गरेका छन्। हो दर्शकबिन, अनि कान्छो भने धेरै खुसी भएको छ। धेरै पछि दिदीबहिनीलाई देख्न पाइसकेपछि एकदमै खुसीको सीमा नै छैन र एकदम उत्साहित भएका छन्। तर उता भने सागरको आमाले जब सागर जिउँदैछ भन्ने कुरो थाहा पाइसकेपछि उनलाई एकदम चिन्ताले पिरोलेको छ। यता भने सागर माइत आइसकेपछि सबै खुसीहरू बाँडाबाँड गरेका छन् र सबैजना खुसी भएका छन् र ठुले पनि एकदमै खुसी भएको छ। अब मैले पनि विवाह गर्नुपर्छ भन्ने सोच बनाइरहेको छ ठुलेले पनि। हो दर्शकबिन, जब सबैजना खुसी छन् त सागर गइसकेपछि, सागर र कान्छी गइसकेपछि सबैजना खुसी भएका छन् र खुसीले एकदमै खुसीको कुराहरू बाँटाबाँट गरेका छन् र सागरले पुराना पीडाहरू केही सम्झिन चाहँदैनन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो पक्कै पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।